अहिले चाहिँ म चाहिँ सिन्धुली जिल्लाको
छैन पऱ्यो।
चदाखोलामा छु। चदाखोला यो चाहिँ सिन्धुलीको पहाडी अलिक चुरे क्षेत्रमा पर्छ। चदाखोलाको किनार किनार हिँडिरहेको छु, खोलामा हिँडिरहेको छु।
क्यामेरा
यहाँ चाहिँ एकजना दाइ, यहाँ तल एकजना माछा मारिरहनु भएको रहेछ।
ओ ल्यापुन रिभर ल्यापुन।
त्यसपछि उहाँले माछा कसरी मार्नु भएको छ, जाल कसरी हाल्नु भएको छ भनेर चाहिँ हाम्रो साथीहरूले सिक्दै हुनुहुन्छ। सानो खोला छ, माछा चाहिँ सानो सानो माछा धेरै समाउनु भएको छ। र म चाहिँ उहाँले कसरी जाल हान्नुहुन्छ यसो मलाई चाहिँ यो इन्ट्रेस्टिङ लाग्छ यस्तो चाहिँ कुरा चाहिँ, त्यही भएर म चाहिँ यहाँ भिडियो क्याप्चर गर्दैछु। र उहाँले जाल कसरी हान्नुहुन्छ, ल माछा कति मार्नुभयो म यसो देखाउँछु है त।
त सेन्सर रहेछ, खोइ पासपोर्ट नमाग्ने, नमाग्ने सेन्सरै हाल्नु पर्ने। के हो यो पासपोर्ट? ए क्यामेराबाट
ल हाम्रो यहाँ माछा मारिरहनु भएको दाइले चाहिँ हाम्रो साथीलाई चाहिँ माछा जाल हान्नको लागि सिकाउँदै हुनुहुन्छ। उहाँले कस्तो हान्नुहुन्छ हेरौँ है त, कसरी हान्नुहुन्छ उहाँले चाहिँ हेरौँ है त, उहाँले कसरी हान्नुहुँदो रहेछ।
यस्तो
हान्नु न हान्नु हुन्छ,
अब यो कुइनाको चाहिँ छोडिदिने।
होइन सबै हान्नु।
उहाँले
सबै जान्छ, फ्याल्देऊ न, फाल्देऊ। छोड भनेको छोड,
ल हो,
एकछिन भएन।
उहाँले खासै राम्रो हान्नु भएन, जालै छोड्नु भएन। ल
फेरि
दाइले चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ फेरि होइन, यो जाल हान्नको लागि। अलिकति माछा उहाँले चाहिँ मारिसक्नु भएको छ। यहाँ कम्मरमा चाहिँ फुर्लुङ कम्मरमा झुन्ड्याएर उहाँले चाहिँ यो माछा
माछा पनि छ,
यो दाइ आफ्नो शरीरमै घुमाउने हो।
अलिअलि माछाहरू पनि एकदम टिपिकल माछा पनि
पर्दैन।
पर्दैन, त्यो खुट्टा सबै फालिदेऊ न, हातको पनि दुवै हातको फालिदेऊ के।
मारिसक्नु भएको छ। अब यहाँ चाहिँ हाम्रो साथीले फेरि ट्राई गर्दै हुनुहुन्छ।
ल दुवै हातको फालिदेऊ भने
ल उहाँले चाहिँ माछा पार्नुभयो कि पार्नु भएन, ल हेरौँ है त।
त्यो बिचको त्यो गट्टुमा छ नि बिस्तारै त्यो हो तार्ने हो, मुठो बनाउँदै सर तार्नु, हात सर त लिएर जाऊ न। यति सानो स्पेसमा त के पर्ला र?
ल
अब परेन र दाइलाई दिनु, दाइले अब
उहाँले माछाको साटो प्लास्टिक ढुङ्गा सुङ्गा चाहिँ सोर्नु भएछ उहाँले। लक्की म्यान हो, ए ओमन, ए गल गल टङ स्लिप।
मेरो
हामी चाहिँ दाईसँग यसो पानीमा रमाउँदैछौँ। दाई चाहिँ एकदम रमाइलो दाई हुनुहुँदो रहेछ, नरिसाइकन सिकाइदिनु भएको छ। तपाईँको नाम के हो दाई?
मेरो भोजर घिसिङ।
भोजबहादुर घिसिङ।
हजुर,
अनि माछा कतिको मार्नुहुन्छ?
माछा मारिन्छ, अहिले भर्खरै आएको हो,
मार्नुहुन्छ हजुर।
माछा मारिन्छ।
ल आकाशबाट पानी पनि
कति कति दिनमा आउनुहुन्छ तपाईँ?
मेरो घर यहीँ हो।
यहाँ हाम्रो भोजराज घिसिङ दाइले माछा मार्दै हुनुहुन्छ भरेको।
ए उहाँ चाहिँ टाइम पास गर्नको लागि आउनुभएको अरे। यसो खानेकुरा लोकल चिज खान पनि पाइयो, टाइम पास पनि भयो।
अनि पानीमा हिँड्दाखेरिको आनन्द त बेग्लै छँदैछ।
ल हामी जाउँ उता पनि जानु सक्छौँ।
अनि यो माछा बेच्नु पनि हुन्छ धेरै मारेर?
धेरै माऱ्यो भने त बेचिन्छ।
अनि यो खोलाको माछा कति रुपियाँ केजी पर्छ?
8 केजी, 800 केजी
800 रुपियाँ केजी। ए अनि के अरे तपाईँले सबभन्दा धेरै कति बेच्नु भएको छ अहिलेसम्म
माछा त बर्खामा कहिलेकाहीँ त यो थुनेर मारेर त 5-7 किलो 10-12 किलो पनि हुन्छ, कहिलेकाहीँ यस्तो जाल खेल्दा चाहिँ 2-4 किलो।
बर्खामा है? ए ए बेच्नु पनि हुन्छ।
हजुर,
ए तपाईँले यस्तो जाल हान्न चाहिँ कसरी सिक्नुभयो दाइ?
यो अरूले खेलेको देख्दा देख्दै सिकिन्छ।
हजुर।
सानोमा आफूले बुन्ने गरेको थियो, पछि यो रेडिमेड,
दाइ अब एकचोटि म गर्छु।
ए
पछि यो रेडिमेड आएर धागो ल्याएर आफूले बुन्ने हो।
जाल आफैले बुन्न सक्नुहुन्छ? कति दिन लाग्छ एउटा जाल तयार हुन?
यो सुरुमा अहिले चाहिँ यो बुनेकै आउँछ र मात्रै, नभए यो जाल पुरै बुन्नुलाई त 1 महिना लाग्छ।
ए है,
यो रेडिमेड आएपछि चाहिँ एक दिनमा तयार हुन्छ।
ए त्यो रेडिमेड आएकोलाई नि त ए गोटी जुन हो नि।
त्यो गोटी झुन्याउने त हो नि, अलि एक दुई लाइन बुनेर गोटी झुन्याउने।
ए ठिक ठिक। ए ल हामी चाहिँ पानीमा खेलिरहेछौँ। दाइसँग यसो कुरा पनि भइरहेछ पानीमा खेल्नको लागि। यो तर यहाँ एकदम गर्मी ठाउँ छ, गर्मी ठाउँ भएको कारणले हामीलाई पानीमा खेल्न पनि आनन्द भइरहेछ कि, चिसो भइरहेछ। दाइले जाल पनि हान्दै हुनुहुन्छ, यसो माछा पऱ्यो भने फुर्लुङमा पनि हाल्दै हुनुहुन्छ, फुर्लुङमा हाल्दै माछा मार्दै हुनुहुन्छ। हाम्रो साथीले चाहिँ उता सिक्दै हुनुहुन्छ जाल हान्नलाई। यता अर्को सरले चाहिँ पुरा उहाँले चाहिँ पानीमा पुरा मूर्ति सुर्ती के के बनाउने पुरा के के गर्दै हुनुहुन्छ उहाँले चाहिँ। उहाँले ए हातले समाउन लाग्नु भएको अरे। यता चाहिँ मसिनो माछा पऱ्यो भनेर पुरा चिच्याउनु भएको छ के, पुरा चिच्याउनु भएको छ। अब हेरौँ परेको छ कि छैन।
मसिनो माछा गइहाल्यो नि।
भाग्यो अरे, ल पऱ्यो भन्नुभएको थियो अघि, अहिले भाग्यो अरे। ल गाइस, ल बाई।